नमस्कार, 7:30 बजेको समावेशी खबरमा तपाईलाई स्वागत छ। म चाँदनी केसी। समावेशी खबर A1 media and research सेन्टरले समावेशी टेलिभिजनका लागि उत्पादन गरेको हो। समावेशी खबर सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। दोस्रो चरणमा हुने निर्वाचनका लागि तामझाम सहित 45 जिल्लामा प्रत्यक्षतर्फको मनोनयन दर्ता सम्पन्न। शान्तिपूर्ण रूपमा सम्पन्न भएको निर्वाचन आयोगको दावी। निर्वाचनलाई शान्तिपूर्ण बनाउन सुर्खेतका दलहरू कटिबद्ध भएर लाग्ने, आचार संहिता पालना गराउनतर्फ सबै पक्षले साथ दिनुपर्ने भनाई। जसले जिते पनि दलहरू मिलेर काम गर्नुपर्ने जनताको एउटै आवाज, निस्वार्थ रूपमा देशको विकासतर्फ लाग्नुपर्नेमा जोड। र पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धि फिर्ता, यसअघिकै मूल्यमा कारोबार गर्न प्रधानमन्त्रीको निर्देशन। समावेशी खबर अब विस्तारमा। दोस्रो चरणमा 6 नम्बर प्रदेशका 3 जिल्ला सहित 45 जिल्लामा हुने प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनको उम्मेदवारी मनोनयन दर्ता निकै तामझामका साथ बिहिबार सम्पन्न भएको छ। सुर्खेत सहितका 45वटै जिल्लामा दलहरूले बाजागाजा सहितको र्याली निकालेर मुख्य निर्वाचन अधिकृतको कार्यालयमा पुगी मनोनयन दर्ता गराएका हुन्। बिहिबारको मनोनयन दर्ता कार्य शान्तिपूर्ण ढंगले सम्पन्न भएको निर्वाचन आयोगले जनाएको छ। बिहिबार 45 जिल्लामा प्रतिनिधि सभातर्फ 128 सदस्य र प्रदेश सभातर्फ 256 सदस्यका लागि बिहान 10 बजेदेखि बेलुकी 5 बजेसम्म मनोनयन दर्ताको काम भएको हो। दोस्रो चरणको निर्वाचन पहाडी तथा तराई मधेसका 45 जिल्लामा हुनेछ। प्रदेश नम्बर 6 को सुर्खेत, दैलेख र सल्यानमा पनि मनोनयन दर्ता बिहिबार गरिएको छ। सुर्खेतमा प्रदेश र प्रतिनिधि सभाको निर्वाचनका लागि निर्वाचन आयोगमा 19वटा दल दर्ता भएका छन्। सुर्खेतमा दोस्रो चरणमा हुने निर्वाचनमा प्रतिनिधि सभाका लागि सुर्खेत क्षेत्र नम्बर 1 बाट ध्रुव शाही, 2 बाट नवराज राउतले एमालेका तर्फबाट उम्मेदवारी दिनुभएको छ। प्रदेश सभाको उम्मेद्वारमा सुर्खेतको क्षेत्र नम्बर 1 खबाट खड्ग खत्री र 2 कबाट यामलाल कणेलले एमालेका तर्फबाट उम्मेदवारी दिनुभएको छ। त्यस्तै नेकपा माओवादी केन्द्रले प्रदेश सभाका लागि क्षेत्र नम्बर 1 कबाट ठम्मर बहादुर विष्ट र सुर्खेत क्षेत्र नम्बर 2 खबाट बिन्दमान विष्टलाई उम्मेद्वार बनाएको छ। त्यसैगरी नेपाली कंग्रेसले प्रतिनिधि सभा सदस्यको निर्वाचनका लागि सुर्खेत क्षेत्र नम्बर 1 बाट पूर्णबहादुर खड्कालाई उम्मेद्वार बनाएको छ भने क्षेत्र नम्बर 2 बाट हृदयराम थानीले उम्मेदवारी दर्ता गराउनु भएको छ। प्रदेश सभाको क्षेत्र नम्बर 1 कबाट टेकबहादुर सिंहले उम्मेदवारी दिनुभएको छ। त्यसैगरी 1 खबाट झकबहादुर डाँगी, क्षेत्र नम्बर 2 कबाट कमलराज रेग्मी र खबाट तप्तबहादुर विष्टले कंग्रेसका तर्फबाट उम्मेदवारी दर्ता गराउनु भएको छ। उम्मेदवारीमाथि विरोधको उजुरी दिन शुक्रबार बिहान 10 देखि बेलुकी 5 बजेसम्मको समय दिएको आयोगले 18 गते 10 देखि दिउँसो 3 बजेसम्म उजुरीमाथि जाँचबुझ गरी निर्णय गर्ने र सोही दिन 3 देखि 5 बजेसम्म उम्मेद्वारको नामावली प्रकाशन गर्ने कार्यतालिका तोकेको छ। उम्मेदवारी फिर्ताका लागि 19 गते बिहान 10 देखि दिउँसो 1 बजेको समय दिइएको छ भने सोही दिन दिउँसो 1 देखि 3 बजेसम्ममा उम्मेद्वारको अन्तिम नामावली प्रकाशन हुनेछ। 19 गते दिउँसो 3 देखि बेलुकी 6 बजेसम्म उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गर्ने निर्वाचन कार्यतालिका रहेको छ। दोस्रो चरणको निर्वाचनमा 1,98,00,852 मतदाता सहभागी हुने निर्वाचन आयोगले जनाएको छ। सुर्खेतका प्रमुख राजनैतिक दलहरूले आगामी मंसिर 21 गते दोस्रो चरणमा हुने प्रदेश र प्रतिनिधि सभा निर्वाचन शान्तिपूर्ण ढंगले सम्पन्न गर्नतर्फ आफूहरू लाग्ने बताएका छन्। प्रदेश सभाका लागि सुर्खेतको क्षेत्र नम्बर 2 कबाट उम्मेदवारी दिनुभएका एमाले पोलिट ब्युरो सदस्य यामलाल कणेलले आगामी निर्वाचनमा आचार संहिता विपरीत काम नहुने दावी गर्नुभयो।
हामी सबै ठाउँमा सबै तहमा संयुक्त चुनाव प्रचार प्रसार कमिटीहरू निर्माण गरेर अगाडि बढ्छौँ। जनताका घर दैलोमा आफ्ना नीति र विचार लिएर अगाडि बढ्ने एउटा परिस्थिति हामीले निर्माण गर्छौँ। नेकपा एमाले विगतका चुनावमा सुर्खेतको सन्दर्भमा कहीँ कतै आचार संहिता उल्लङ्घन गर्ने, वातावरण खलबल्याउने काम कतै गरिरहेको एउटा अवस्था छैन। म तपाईँको कार्यक्रम मार्फत भन्न चाहन्छु, मैले श्रीमानलाई पनि भने चुनावमा राष्ट्रिय झन्डा हल्लाएर मन्त्रीहरू पनि भाग लिइरहेको एउटा अवस्था छ। विगतमा उनीहरूले राष्ट्रिय झन्डाको दुरुपयोग गरेर आचार संहिता विपरीत काम गरिरहेको एउटा अवस्थामा नेकपा एमाले खबरदारी गरेको एउटा अवस्था छ। त्यस कारणले नेकपा एमाले जनताको मतको आधारबाट विश्वास गर्छ। जनताले।
नेकपा एमालेलाई भोट हाल्नका निम्ति तयार छन्, तर त्यसलाई विघ्न बाधा दिनका निम्ति प्रतिद्वन्द्वी राजनीतिक पार्टीका साथीभाइहरूले चाहिँ कस्तो किसिमको व्यवहार गर्नुहुन्छ त्यसमा भर पर्ने हुन्छ। उनीहरूले जस्तोसुकै व्यवहार गरेको भए पनि नेकपा एमालेका साथै गठबन्धनका नेकपा माओवादी केन्द्र र नेकपा एमालेका सबै कार्यकर्ताहरू शान्तिपूर्ण ढङ्गले जनताको मन जित्ने गरी चुनावी अभियानमा जनताको घर दैलोसम्म पुग्ने योजनाका साथ हामी अगाडि बढ्ने योजना बनाइरहेका छौँ र जुन योजना संयुक्त दुवै पार्टीका षड्यन्त्रबाट निर्माण गरिनेछ।
प्रदेशसभा सदस्यको निर्वाचनका लागि सुर्खेत क्षेत्र नम्बर 2 कबाट उम्मेदवारी दिनुभएका कंग्रेस सभापति कमलराज रेग्मीले शान्तिपूर्ण निर्वाचनका लागि सबै तहका कार्यकर्तालाई परिचालन गरी निर्देशन दिइने बताउनुभयो।
हामीले आउने यो निर्वाचन शान्तिपूर्ण सम्पन्न हुनका लागि सबै तहका इकाइहरूलाई हामीले परिचालन गर्छौँ। वडा तह, गाउँ तह, क्षेत्र तह, जिल्ला तह सबै तहका साथीभाइहरूलाई परिचालन गरेर शान्तिपूर्ण तरिकाले यो निर्वाचन सम्पन्न हुनुपर्छ भनेर हामीले निर्देशन गर्छौँ। त्यही अनुसार नै निर्वाचन सम्पन्न हुन्छ। फेरि हामी प्रजातन्त्रमा विश्वास राख्ने भएको कारणले गर्दा शान्तिपूर्ण तवरले चाहिँ निर्वाचन हुनुपर्छ। निर्वाचनबाटै जसले जित्छ त्यसैले शासन व्यवस्था सञ्चालन गर्नुपर्छ भन्ने मान्यता राख्ने पार्टी भएको कारणले गर्दा पनि शान्तिपूर्ण रूपले निर्वाचन सम्पन्न गर्नुपर्छ भन्ने हाम्रो मान्यता छ। हामीले त्यही किसिमले कार्यकर्ताहरू परिचालन गर्छौँ।
त्यसैगरी क्षेत्र नम्बर 2 खबाट उम्मेदवारी दिनुभएका माओवादी केन्द्रका बिन्दमान विष्टले समाज रूपान्तरणका लागि आफूले उम्मेदवारी दिएको बताउनुभयो। यसपटकको चुनावमा वाम गठबन्धनको उम्मेद्वारलाई जनताले विजयी गराउने पनि उहाँले अपेक्षा व्यक्त गर्नुभयो।
रूपान्तरणको लागि मेरो उम्मेदवारी हो र यी एजेन्डाहरूसहित म चुनावी मैदानमा गइराखेको छु। पुरातन सोच भएका राजनीतिक पार्टीहरूले फेरि पनि नेपाली समाजलाई समाजको के अरे संविधानमा संस्थागत भएको कुरालाई फेरि पनि पश्चगमनतिर लिने प्रयत्न जो गरिराखेका छन्, यो कुरालाई जनताले बुझेर यसपटकको चुनावमा जरुर रूपमा चिर्नेछन् र वाम गठबन्धनका उम्मेदवारलाई विजय गराउनेछन् भन्नेमा म विश्वस्त छु।
प्रतिनिधि सभाका लागि सुर्खेत क्षेत्र नम्बर 1 बाट उम्मेदवारी दर्ता गराउनुभएका एमाले अध्यक्ष ध्रुव शाहीले चुनावलाई निष्पक्ष र धाँधली रहित बनाउन कटिबद्ध भएर लाग्ने बताउनुभयो। उहाँले आचार संहिताको पालना गराउनतर्फ सबै पक्ष खटिनुपर्ने पनि उल्लेख गर्नुभयो।
यो चुनाव निष्पक्ष र धाँधली हुनु जरुरी छ। यसको लागि हामी हाम्रो तहबाट सम्पूर्ण रूपमा प्रतिबद्ध छौँ। त्यसको लागि आचार संहिता हामीबाट पूर्ण रूपमा पालना हुन्छ र सबैले पालना गराउन, सबैले त्यसको पालना गर्नु जरुरी छ। आचार संहिता विधिभित्र बसियो भने, आचार संहिताको पालना गरेर अगाडि बढियो भने चुनाव शान्तिपूर्ण पनि हुन्छ, धाँधली रहित पनि हुन्छ। त्यसले गर्दा त्यो दिशातर्फ के अरे सरकारका निकायहरू, सुरक्षा निकायहरू लाग्नु जरुरी छ र निर्वाचनमा खटिएका सम्पूर्ण जिम्मेदार व्यक्तिहरू पनि त्यो भूमिकामा लाग्नु जरुरी छ।
त्यसैगरी राष्ट्रिय जनमोर्चा सुर्खेतका अध्यक्ष गोविन्द प्रसाद सुवेदीले पनि चुनावलाई शान्तिपूर्ण ढंगले सम्पन्न गराउनेतर्फ आफूहरू दृढ रहेको बताउनुभयो।
यो हामीले निर्वाचन शान्तिपूर्ण भयरहित हुनुपर्छ भन्ने धेरै बारम्बार हामीले आवाजहरू उठाइरहेका छौँ र हाम्रो तर्फबाट पनि संयमित हाम्रोबाट त्यसलाई शान्तिपूर्ण गर्नुपर्छ भन्ने कुरामा हामी दृढ छौँ।
हामीसँग खबरहरू अरू पनि छन्, अहिलेलाई भने यो छोटो विश्राम।
अनि हामीले फोटोमा हेरेकी नानी यिनै हुन् त हजुर?
होइन हजुर होइन, यिनी त मेरी अर्की छोरी हुन्, उनी आउँदै होलिन्।
वाह, कति राम्री, गहनाहरू पनि कति राम्रो सुहाएको। साँच्चै कुन पसलबाट ल्याउनु भएको गहनाहरू?
ए संस्कृति कि कुन रे बुढा?
आए तेरि कस्तो बिर्सेको, संस्कृति ज्वेलर्स भन न, संस्कृति ज्वेलर्सबाट।
ज्वेलर्सबाट।
अब त्यसो भए कुराकानी डन भयो भन्ने कुरो गरौँ होइन त?
ओके भयो बुढा, ओके भयो।
गहना त सबैतिर पाइएला, तर 100% शुद्ध र पश्चिम नेपालमै पहिलो पटक टन्च मेसिनबाट प्रमाणित गहना संस्कृति ज्वेलर्समा मात्रै पाइन्छ।
गहना तपाईँको श्रृङ्गार मात्र होइन, पहिचान र सम्पत्ति पनि हो। त्यसैले गहना त्यहाँ किन्नुहोस् जहाँ फिर्ता गरे पनि पुरा मूल्य पाइयोस् र त्यो 100% शुद्ध होस्।
संस्कृति ज्वेलर्स, वीरेन्द्रनगर 6, सुर्खेत।
एक मात्र ग्यारेन्टेड गहना पसल, मात्र ग्यारेन्टेड गहना पसल। सुर्खेतकै पुरानो एवं शैक्षिक धरोहरका रूपमा रहेको जनमाध्यमिक विद्यालयमा अब सिभिल इन्जिनियरिङ तर्फको 18 महिने सब ओभरसियर विषय पनि पढाइ हुँदैछ।
व्यावसायिकता र प्राविधिक ज्ञान अहिले समाजको आवश्यकता बनेको छ।
यसै कुरालाई ध्यानमा राख्दै जनमाध्यमिक विद्यालयले यसै शैक्षिक सत्रबाट सिभिल इन्जिनियरिङ तर्फको पढाइ सुरु गर्दैछ। त्यसैले इच्छुक विद्यार्थीले आजै सम्पर्क गर्नुहोस्।
यथेष्ट भौतिक संरचनाले सम्पन्न यो विद्यालयमा सिभिल इन्जिनियरिङका लागि सिट संख्या 40 जना मात्र भएकाले समयमै फारम भर्न समेत जानकारी गराइन्छ।
सम्पर्कका लागि फोन नम्बर 083 520 316 वा 98 480 47 316।
शैक्षिक उत्कृष्टताको नमुना
जनमाध्यमिक विद्यालय, वीरेन्द्रनगर, सुर्खेत।
विश्रामपछि A1 मिडियाको समावेशी खबरमा पुनः स्वागत छ। अब बाँकी खबरहरू। निर्वाचनको समयमा मात्रै विभिन्न सपनाका पोकाहरू बाँड्ने राजनैतिक दलहरूले चुनावपछि भने जनतालाई बेवास्ता गर्ने परिपाटी धेरै पहिलेदेखि नै चल्दै आएको छ। नेताहरूको यो प्रवृत्तिदेखि आजित भएका जनता काम गर्छु भन्नेलाई भोट हाल्न पनि सकस मानिरहेका हुन्छन्। जनताको विश्वास जित्न सक्ने र निस्वार्थ ढंगले देशको समृद्धिका लागि काम गर्ने नेता जनताले देख्न पाएनन्। इतिहासमै पहिलो पटक राज्य पुनर्संरचनापछि अभ्यास गरिएको स्थानीय तहको निर्वाचनपछि भने जनताका आशाले केही ठाउँ पाएको विश्वास गरेका छन्। अब आसन्न प्रदेश र प्रतिनिधि सभा सदस्यको निर्वाचनमा पनि जनताले काम गर्ने नेतालाई भोट हाल्ने बताइरहेका छन्। खासमा अबको निर्वाचनमा जित्ने जुनसुकै दलले पनि कसरी काम गरेमा देश समृद्ध बन्न सक्ला भनेर हामीले वीरेन्द्रनगरमा भेटिएका केही नागरिकलाई सोधेका छौँ। हेरौँ उहाँहरू के भन्नुहुन्छ।
अब दलहरूले एउटा अन्तर्राष्ट्रको पनि चाहिँ हेरेर पनि नेपालमा दलहरू मिल्दाखेरि विकास हुन्छ। प्रतिपक्ष सत्ता पक्षले गल्ती गर्यो प्रतिपक्षले चाहिँ जागरुक हुनुपर्छ। त्यति प्रतिपक्ष जागरुक भएन भनेपछि सत्ता पक्षले जथाभावी काम भ्रष्टाचार गर्छ। त्यस कारणले नेपालमा हामी भर्खर प्रजातन्त्र आएपछि अहिले लोकतन्त्रतिर गइसकेका छौँ, तर यसमा जनचेतना अझै फैलाएको छैन। जनचेतना फैलाउनलाई अझै सबैको राजनीतिक चेतना, समावेशी, सबैको एउटा इमान्दारिता भयो भनेपछि विकास हुन्छ र जनता, नेपाली जनताले शान्त र सुविधा पाउँछन्।
देश समृद्धि गर्नलाई त सबभन्दा विदेश जाने युवाहरूलाई रोक्नुपर्छ होइन। देशमा बेरोजगार समस्या हल गर्नु पर्यो। अनि अब आफ्नो नातापाता हेर्नुभन्दा पनि देश विकासको लागि चाहिँ सबैले राम्रो काम गर्नु पर्यो।
त्यही अब नेताहरूले स्वच्छ छवि भएर स्वच्छ निष्पक्ष ढङ्गले अनि व्यापार विकासको बाटोमा पूर्वाधारमा गरिदिएपछि हाम्रो नेपाल समृद्धि विकासमा जानेछ।
पहिलो नीति बनाउनुपर्छ। जुन दलले जिते पनि, चाहे कङ्ग्रेसले जितोस् चाहे वाम गठबन्धनले जितोस्, र नीति राम्रो भइसकेपछि मात्र देशको विकास हुन्छ भन्ने मलाई लाग्छ। यदि नीति राम्रो बन्न सकेन भने जुनै दल, जुनै वाम गठबन्धन भनोस् चाहे काङ्ग्रेस भनोस्, नीति राम्रो छैन भने विकास हुन सक्दैन।
समग्रमा भन्नुपर्दाखेरि जनताका आवश्यकता ज्यादै बढ्दै गइरहेको अवस्थामा अहिले जुन राष्ट्रिय राजनीतिक ध्रुवीकृतको सिलसिलामा वाम गठबन्धन र लोकतान्त्रिक गठबन्धन, अब सरकारले पनि त्यस सिलसिलामा ल्याएका थ्रेसहोल्डका कारण पनि ध्रुवीकृत हुन आवश्यकता थियो र जनताको विकासका लागि पनि तपाईँको एउटा लामो टिकाउ सरकारको आवश्यकता थियो। यो टिकाउ सरकार अहिलेको गठबन्धनले दिन्छ र देशलाई शान्ति, सुरक्षा र अमन चैन गराउँछ भन्ने विश्वासका साथ हामी यो मनोनयन प्रक्रियामा सामेल भएका हौँ। धन्यवाद।
र नेपाल आयल निगमले पेट्रोलियम पदार्थमा गरेको मूल्य वृद्धि फिर्ता लिएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाको निर्देशनमा निगमले मूल्य वृद्धि फिर्ता लिएको हो। निगमका प्रवक्ता वीरेन्द्र गोइतले दिनुभएको जानकारी अनुसार पेट्रोलियम पदार्थको कारोबार पहिलेकै मूल्यमा हुनेछ। उहाँले यसअघिकै मूल्यमा पेट्रोलियम पदार्थको कारोबार गर्न सम्बन्धित पक्षलाई आग्रह समेत गर्नुभएको छ। चुनावको मुखमा मूल्य वृद्धि गरेको भन्दै प्रधानमन्त्री असन्तुष्ट हुनुभएको थियो। उहाँले तत्काल मूल्य वृद्धि फिर्ता लिन निर्देशन दिए लगत्तै निगमले पुरानै मूल्यमा कारोबार हुने बताएको छ। निगमले बुधबार पेट्रोल, डिजेल र मट्टीतेलमा प्रति लिटर 2 रुपैयाँ तथा एलपी ग्यासमा प्रति सिलिन्डर 25 रुपैयाँ भाउ बढाएको थियो। यिनै खबरहरूसँगै आजका लागि समावेशी खबर यति नै। जानु अघि मुख्य मुख्य खबर फेरि एकपटक। दोस्रो चरणमा हुने निर्वाचनका लागि तामझाम सहित 45 जिल्लामा प्रत्यक्षतर्फको मनोनयन दर्ता सम्पन्न। शान्तिपूर्ण रूपमा सम्पन्न भएको निर्वाचन आयोगको दावी। निर्वाचनलाई शान्तिपूर्ण बनाउन सुर्खेतका दलहरू कटिबद्ध भएर लाग्ने, आचार संहिता पालना गराउनतर्फ सबै पक्षले साथ दिनुपर्ने भनाई। जसले जिते पनि दलहरू मिलेर काम गर्नुपर्ने जनताको एउटै आवाज, निस्वार्थ रूपमा देशको विकासतर्फ लाग्नुपर्नेमा जोड। र पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धि फिर्ता, यसअघिकै मूल्यमा कारोबार गर्न प्रधानमन्त्रीको निर्देशन। हवस् त, अहिलेका लागि समावेशी खबर सकिएको छ। खोजमूलक र विभिन्न समाचारका साथ हामी पुनः उपस्थित हुने नै छौँ। तपाईसँग पनि कुनै खबर वा घटनासँग सम्बन्धित समाचार छन् भने हामीलाई अवश्य खबर गर्नुहोला। खबरका लागि हाम्रो ठेगाना हो A1 media, Birendranagar 6, new road, Surkhet. र सम्पर्कका लागि हाम्रो टेलिफोन नम्बर हो 083 523 575। तपाईँ हामीलाई A1 media TV type गरेर पनि युट्युबमा यो खबर हेर्न र सुन्न सक्नुहुन्छ। त्यसैगरी तपाईँ www.mya1news.com मार्फत पनि हाम्रो समाचार हेर्न र पढ्न सक्नुहुन्छ। हवस् त, आजका लागि समाचार युनिटका सबै सहकर्मी सहित म चाँदनी केसी पनि बिदा माग्छु। नमस्कार।